यहाँ रहेछ। वाउ, मेन चोक रहेछ। सिन यति राम्रो रमाइलो छ। कोटेश्वर भनेको कोटेश्वरको आकाशे पुल निकै राम्रो, ओभर राम्रो, यति क्या दामी सिन। लाइट हेर्नु, सबै बत्ती नै बत्ती। कति सङ्ख्या छ हामी अगाडि ट्राफिक हुनुहुन्छ। एकछिन हामीलाई कति चाहिँ एकछिन टाइम लाग्छ हामीलाई पर्खिन चाहिँ, धेरै टाइम लाग्दैन, त्यसपछि त खुलिहाल्छ। वेट त गर्नै पर्छ किनभने हाम्रो लागि बनाएको हो, सहनुपर्छ, नभए खतरा हुनसक्छ। यता हेर्नुहोस् पुरै फेरि ब्लक भइसकेको छ फेरि। हामी यहाँदेखि वारी जाने, उहाँ ए हामी चाहिँ उहाँ यहाँदेखि पारी जाने, उहाँ चाहिँ वारी आउने ठाउँमा लाइनमा हुनुहुन्छ। खुलो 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 गाइज। वाउ, जम्का भेट हुन्छ दुईतिरकै, पुरा भिड छ। आम्मामामा भिड। हेर्नुहोस्, कोटेश्वरमा छु म अहिले, कोटेश्वरमा आएको छु। हेर्नुहोस् कोटेश्वरमा यति भिड छ। एयरलाइन एयरपोर्ट नि नजिकै छ एयरपोर्ट। गाडीको यति बखान छ, यति भिड छ कि सङ्ख्या अधिक छ। लगभग दिवस बाटो पनि त्यति नै अधिक त छैन भन्नुपर्दा, जस गाडीको अनुसारले ठिकै हो। हेर्नुहोस् जामै जाम छ, भिडियो खिच्न पनि गाह्रो छ भिडियो। कोटेश्वर एयरपोर्ट यहीँ छ। अब यहाँदेखि केही मिनटमा लगभग 15-15 मिनटमा चाहिँ जहाज एयर ल्यान्ड हुन्छ। यहाँ चाहिँ ल्यान्डिङ ठाउँ यही एयरपोर्टै हो है। यहाँ चाहिँ म एकैछिनमा देखाउन चाहन्छु, यहाँ एकछिनमा आउँछ होला। एयर भएर जानुपर्छ। हेर्नुहोस् कतिको भिड छ, हेर्नुपर्छ, पुरा बवाल भिड छ यहाँ। हेर्नुहोस् यति भिड छ कि भन्न सकिँदैन। र म चाहिँ अहिले कोटेश्वरको बिच मेन रोडमा छु। यहाँ चाहिँ पुरै उता पनि जाम छ, यता पनि जाम भइरहेको छ, पुरै ब्लक ब्लक, यता पुरै ब्लक। भिड सङ्ख्या कति रहेछ, पुरै जाम छ। अहिले एकछिनमा खुल्छ होला, अनि जान मिल्छ। हामी चाहिँ जान्छु, सुरु भइसक्यो, पुरै ब्लक छ। गाइस म चाहिँ अहिले यहीँ नजिकै छु, कोटेश्वरको एयरपोर्ट मेन ल्यान्ड हुँदो रहेछ। यहाँ चाहिँ यति राम्रो म देखाउन चाहन्छु। यहाँ चाहिँ एयरपोर्ट नजिकै छ, यहाँदेखि जुम गरेर मिल्दैन। यहाँ चाहिँ यो भिडियो खिच्न पनि मनाइ होला सायद, यहाँ चाहिँ देखाउन मिल्दैन। यहाँ चाहिँ यहाँदेखि ल्यान्ड हुन्छ, एयरहरू अलिअलि देखिराख्नु भएछ तपाईँहरू, म देखाइरहेको छु। पुरै यहाँ जाली तारले घेरिएको छ, मिल्दैन गर्न चाहिँ। अनि यहाँ हेर्नुहोस् पुरै जाम छ। म फेरि पनि जान चाहन्छु, पुरा ब्लक छ। हेर्नुहोस् गाइस, म वारिपारी गरिसकेँ। वारिपारी गर्दाखेरि यस मलाई कुनै अप्ठ्यारो भएन। म चाहिँ यहाँदेखि यता जान चाहन्छु। भाटभटेनी कहाँनिर छ, यहाँ त पश्चिम छ भाटभटेनी, यतादेखि यहाँदेखि लगभग केही किलोमिटर मात्रै बाँकी छ। जाने आउने पुरै अप्ठ्यारो त मान्नु पर्दैन, र पनि जे होस् मिल्छ, यसो गर्न चाहिँ जे होस् राम्ररी भइरहेको छ। जे होस् बाटो क्रस गर्दाखेरि जेब्रा क्रस गर्नुपर्छ, यहाँ जेब्रा क्रसै छ। यहाँ हेर्नुहोस्, मैले देखाउन खोजिरहेको थिएँ, दामी छ। हेर्नुहोस्, कोटेश्वरमा छु, कोटेश्वरको आकाशे पुलमा चढेर यता दायाँ बायाँ पुरै देखाउन गइरहेको छु म चाहिँ। क्या दामी छ, सनराइज सनलाइट दामी छ, एकदम निकै राम्रो दामी। यहाँदेखि चाहिँ कोटेश्वर, त्यसपछि म रोडतिर जान्छु, आकाशे पुलमा चढ्ने है, चढ्ने आउने जाने गर्नुहुन्छ। यहाँ चाहिँ बाटो छ, पारी गएर निस्किन्छ। यहाँ चाहिँ सिन अलिकति म देखाउन चाहन्छु। यहाँदेखि सिधा पारी गएपछि पारी निस्किन्छ र मेन चोक यहाँ रहेछ, मेन चोक सिधा। र यतादेखि आउने जाने सोलिड हुन्छ। र यस सँगसँगै म तपाईँलाई देखाउन चाहन्छु पारी गएर म अघि माथि पनि गएको थिएँ, फेरि ओह्रालेर यता आएँ। अब फेरि पारीको सिन चाहिँ म देखाउन चाहन्छु। क्या दामी लाइटिङ हेर्नु, चारैतिर बलेको हुन्छ। वाउ, सोलिड लाइट सुपर सिन छ, तपाईँलाई देखाउन चाहन्छु। क्या दामी सिन, लाइट हेर्नु, सबै बत्ती नै बत्ती।
पुरै जाम लागेको छ यहाँ चाहिँ, मेन चोक रहेछ, पुरै ब्लक छ हेर्नुहोस्, पुरै ब्लकको ब्लक, ब्लकको ब्लक छ। भर्खर खोलेको छ अब चाहिँ गाडी खुल्छ। वाउ। र एकछिनमा फेरि प्लेन आएको फेरि देख्नुहुन्छ केही छिनमा, लगभग 15-15 20-20 मिनटमा आउँछ प्लेनहरू चाहिँ। अहिले चाहिँ भर्खर बसको मात्रै खुलेछ, ठुलो गाडीको मात्रै, र सानो गाडीको अब खोल्छ एकछिनमा। र सिसी क्यामेरा जो त्यहाँ लागेको छ, म तपाईँलाई जुम गरेर देखाउन चाहन्छु। अलिसमा भिडै भिड छ, त्यस कारणले गर्दाखेरि सबैलाई रोकिरहेको छ। उता पनि ब्लक छ हेर्नुहोस्, बिचमा ट्राफिक नहुँदाखेरि यहाँ के हुन्थ्यो होला, गाह्रो हुन्थ्यो सबैलाई, एक्सिडेन्ट धेरै मात्रामा हुन्थ्यो। तर जे होस् सबै जान्ने हुनुहुन्छ, हामी सबै नेपाली, निकै राम्रो छ, खुसी लागेको छ। स्टप भन्दाखेरि स्टप सबैले रोकिनुहुन्छ, निकै राम्रो लागेको छ। तर आफ्नै लागि होइन, प्रहरीले र ट्राफिकले उसको लागि गरेको होइन, हाम्रो लागि गरेको, त्यस कारणले हामी मान्नु नै पर्छ। गाडी प्रतीक्षामा छु, अलिकति टाइम लाग्छ होला। म चाहिँ अझै एयरलाइनको कुन एयर झर्छ एयरप्लेन त्यो देखाउन चाहँदैछु। अझै भिड भइरहेछ। आमामा, यो भ्युज तपाईँ हेर्नुहोस्। प्लिज सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब सेयर गर्नुहोला। क्या मजा आएको छ, वाउ वाउ वाउ। हेर्नुहोस् हेर्नुहोस्, कति दामी, कति राम्रो, कति कति भिड भयो हेर्नुहोस् गाडी। अब हेर्नुहोस् गाडी, हेर्नुहोस्, भनेको थिएँ नि एउटा एयरप्लेन आउँछ, ठ्याक्कै आइसक्यो। यहाँ हेर्नुहोस् कस्तो भिड छ, आमामामा। वाउ।
क्या दामी छ। Wow, stop the stop, stop the stop, stop only. Wow. ल गाइस हेर्नुहोस् होला निकै राम्रो छ, भिड नै रहेछ, पिसफुल नै रहेछ। र एकछिन म भन्न चाहन्छु, म चाहिँ पनि रहेछ काेटेश्वरको मेन चोकमा म आएको छु। तपाईँलाई म देखाउन गइरहेको छु। यहाँको भ्युज देखिराख्नु भएको छ भने प्लिज सब्सक्राइब जसरी पनि गरिदिनु होला प्लिज, किनभने तपाईँलाई म यहाँसम्म आएर कति टाढा आएर म भिडियो तपाईँलाई देखाउन गइरहेको छु। प्लिज एकबार सब्सक्राइब गरिदिनु त केही पनि हुँदैन प्लिज। त्यस कारणले तलको कालो बटनमा सब्सक्राइब गरिदिन म हार्दिक अनुरोध गर्दै र बेल आइकनमा पनि प्लिज अलमा राखिदिनु होला। स्टप भनेपछि स्टप, गाडी पनि स्टप। हेर्नु त उताको लागि फेरि खुलो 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 पारी आउने जाने पुरा हुँदो रहेछ यहाँ चाहिँ। म चाहिँ यहाँबाट जान्छु। वाउ, यहाँ चाहिँ वेट गर्नुपर्छ गाइज, निकै भिड छ, निकै जाम छ। ताए पनि एकताल भिडभाड भयो लाग्यो भाइ, कति भिड छ, गाडी नै गाडी, गाडी नै गाडी, पुरै गाडी। कति सङ्ख्या छौँ हामी। अगाडि ट्राफिक हुनुहुन्छ। एकछिन हामीलाई कति चाहिँ एकछिन टाइम लाग्छ हामीलाई पर्खिन चाहिँ, धेरै टाइम लाग्दैन, त्यसपछि त खुलिहाल्छ। वेट त गर्नै पर्छ किनभने हाम्रो लागि बनाएको हो, सहनुपर्छ, नभए खतरा हुनसक्छ। यता हेर्नुहोस् पुरै फेरि ब्लक भइसकेको छ फेरि। ल हेर्नुहोस्, हामी यहाँदेखि वारी जाने, उहाँ ए हामी चाहिँ उहाँ यहाँदेखि पारी जाने, उहाँ चाहिँ वारी आउने ठाउँमा लाइनमा हुनुहुन्छ। खुलो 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 गाइज। वाउ, जम्का भेट हुन्छ दुईतिरकै, पुरा भिड छ। आम्मामामा भिड भिड हेर्नुहोस् गाइज कति भिड छ। वाउ,
दुःख दिन्छ, रोक्दैन दुःख।